नमस्कार, हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भ लिएर आएको छु म सरोज कोइराला। अहिले काठमाडौँमा सर्लाहीका उखु किसानहरू आएर धरना बसिरहेका छन्, आन्दोलन गरिरहेका छन्। यसको कारण के हो भने चिनी मिलहरूले जुन भुक्तानी दिनुपर्ने थियो किसानहरूलाई उखु बापतको, त्यो भुक्तानी दिएका छैनन्। वर्षौंदेखि व्यक्तिगत किसानको कुरा गर्ने हो भने पनि लाखौं रुपैयाँ उठाउन बाँकी छ र त्यहाँका सबै किसानहरूको कुरा गर्ने हो भने त चिनी मिलहरूबाट करोडौं रकम उठाउन बाँकी छ, तर मिल सञ्चालकहरू फरार रहेका छन्। कहीँ कतै सुनवाई नभएपछि, केही नलागेपछि सर्लाहीका करिब करिब 100 जना किसानहरू काठमाडौँ आएका थिए सञ्चालकहरूलाई खोज्दै र सङ्घीय सरकारसँग हार गुहार गर्नको लागि। तर अहिले जाडोको समय छ, चिसो छ, धेरै किसानहरू बिरामी पनि परेका छन् र अहिले पनि 50-60 जनाको हाराहारीमा किसानहरू आन्दोलनरत छन्, आफ्ना आवाजहरू उठाइरहेका छन्। यिनै विषयलाई हिमालय टेलिभिजनले पटक पटक उठाएको छ, निरन्तर रूपमा उठाएको छ, रिपोर्ट बनाएको छ र यहाँसम्म कि ती कारुणिक दृश्यहरू लिएर, ती विषयवस्तु लिएर मन्त्रालयसम्म पनि पुगेको छ र मन्त्रीलाई पनि देखाएको छ। र त्यस पश्चात मन्त्रालयले ती सञ्चालकहरूलाई पक्राउ गर्नको लागि गृह मन्त्रालयसँग आग्रह पनि गरेको छ उद्योग मन्त्रालयले। तर पनि किसानहरूको दुःख जहीँको तहीँ छ, पैसा पाउने हो कि होइन भन्ने किसिमको त्रासमा अझै पनि किसानहरू छन्। र आज भने हामीले स्टुडियोमै निम्त्याएका छौँ एकजना किसानलाई, वास्तविकता के हो त, कसरी यस्तो हुन गयो, उहाँहरूको पीडा के हो भन्ने आदि विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ उखु किसान, जो उखु किसान सङ्घर्ष समितिका सदस्य पनि हुनुहुन्छ र अहिले काठमाडौँमा आन्दोलनरत पनि हुनुहुन्छ, राजेश यादव। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, तपाईँहरू धेरैतिर हार गुहार गर्नुभयो, लाखौँ रुपियाँ उठाउनु बाँकी छ होइन, व्यक्तिगत किसानको पनि। तपाईँहरू सबैको कुरा गर्ने हो भने त करोडौँ छ, जुन सञ्चार माध्यमहरूमा आइसकेको पनि छ, हामीले रिपोर्टहरूमा पनि यो कुराहरू उल्लेख गरिसकेका छौँ। त्यस्तो के अवस्था आइलाग्यो र तपाईँहरूको चाहिँ पैसा उठाउन सकिएन या चिनी मिलहरूले तपाईँहरूलाई पैसा दिएन, यो के भयो, जानकारी गराइदिनुहोस् त यति बेला।
खास भन्ने हो भने नेपाल हाम्रो उतातिर तराईमा एउटा उखान छ, जहाँ नपुगे बैलगाडी वहाँ पुगे मारवाडी। के हुँदो रहेछ भने मारवाडीहरूको यो ठग्ने पेसा नै हो। जो सोझा जनता छन्, निमुखा छन्, तिनीहरू जहाँ भनाइको अर्थ के हो भने जहाँ बैलगाडी पुग्दैन त्यहाँ तिनीहरू पुगेर जो निमुखा जनता जो सोझा साझा छन् तिनीहरूलाई ठग्ने काम गर्ने यिनीहरूको मेन पेसा नै हो। कस्तो हुँदो रहेछ भने 1 लाखदेखि लिएर 1.5 लाखसम्म सुरु सुरुको त्यो कट्ठा प्रति कट्ठा खेत लिने र 20 लाख 20 बिघा जति 25 बिघा जति लियो र इन्डियाबाट कबाडको मिल किनेर ल्यायो र त्यो नाममा त्यसले यदि 200 करोड खर्च गरेछ भने 400 करोड जति राज्यबाट भन्नाले ब्याङ्कबाट लोन लिने र त्यो 200 करोड जति अरू व्यापारमा लगाइदिने।
ए, चिनी मिल सञ्चालनको लागि 2 करोड लागत, यता ब्याङ्कबाट चाहिँ 4 करोड लियो अनि
लियो अनि अर्को व्यापारमा लगाइदियो।
अर्कोतिर लायो बाँकी चाहिँ।
हजुर।
ए, भनेपछि चिनी मिल सञ्चालकहरूको व्यवसाय चिनी मिल सञ्चालन मात्रै होइन?
अनि त्यसपछि के गर्दो रहेछ भने ठग्ने व्यापार हो के, सोझा जनता जहाँ सोझा छन् त्यहाँ तिनीहरू पुग्ने र ठग्ने व्यापार हो त्यसको। प्राय जस्तोको यस्तै छ, सबैलाई त नभनौँ तर प्राय जस्तोको यस्तै मानसिकतै छ। त्यसपछि तिनीहरूले के गर्दो रहेछ भने मिल लायो र मिल लाएपछि जुन सोझा जनता किसानहरू छन् तिनीहरूबाट उखु लियो र त्यो उखु त्यो चिनी बनाएर बेचिदिने र किसानलाई पेमेन्ट नगर्ने। पेमेन्ट नगरेपछि किसानहरू त्राहिमाम हुन्छ र 70 सालदेखि अहिलेसम्म 76 सालसम्म भोगेको त्यही ताल हो।
70 सालदेखि पैसा उठेको छैन।
70 सालको आंशिक बाँकी छ, 71को आंशिक बाँकी छ, 72को आंशिक बाँकी छ, 73को पनि बाँकी छ, 74 बाँकी छ, 75 र 76को त पुरै बाँकी छ।
तपाईँ आफ्नै पनि उठाउन बाँकी छ? कति पैसा बाँकी छ?
मेरो आफ्नै 12 लाख जति बाँकी छ,
12 लाख। यो कति वर्षको हो?
2 वर्ष जतिको।
2 वर्षको।
हजुर।
भनेपछि झन्डै झन्डै वार्षिक 6 लाखको दरले।
कस्तो हुँदो रहेछ भने किसानले वर्षमा एकचोटि यो खेती गर्ने हो, एउटा फसल मात्रै हुने हो। त्यसमा एक बिघामा या प्रति कट्ठा 5,000को दरले खर्च हुन्छ। त्यसको एक बिघामा 1 लाख जति खर्च हुन्छ। राज्यले भन्न त नेपाल कृषि प्रधान देश भनिन्छ, तर कृषिमा हुने खानेले मात्र त्यो सुविधा पाएको छ, निमुखा जनताले पाएको छैन। र त्यसपछि के गर्दो रहेछ भने नपाएर त्यो राज्यबाट लोन नपाएर चर्को ब्याजमा तिनीहरूले लोन उठाउँछ र लोन उठाइसकेपछि 30 देखि 36% त्यो उता ब्याजमा लोन उठाउँछ र उसले 1 लाख रुपैयाँ जोताइदेखि लिएर तपाईँको गोडमेल गरेर सबै थोक खाद दिएर अनि उद्योगसम्म पुर्याउन तपाईँको 1 लाखभन्दा बढी नै लाग्छ, त्यो पनि सबै नगदमा। ल र तपाईँ भन्नुहोस्, यदि 70 सालमा दिएको यदि 1 लाख रुपियाँ मानौँ एकै बिघाको कुरा गरौँ, त्यहाँ उखु भनेको 2 लाख 2.5 लाखको हुन्छ एक बिघामा।
एक बिघामा 2.5 लाख जतिको हुन्छ, 1 लाख त कस्ट नै भयो।
2 लाख 2.5 लाख 1 लाखभन्दा बढी कस्ट भयो सबै थोक गरेर भने
ए भनेपछि जम्मा 1-1.5 लाख मात्रै आउने भयो एक बिघाबाट।
1 लाख जति आउने भयो। त्यो पनि तपाईँ मान्नुहोस् 70 सालदेखि जसको बाँकी छ त्यो 30%को दरले यदि सालमा यदि 30% 30,000 रुपैयाँ ब्याज तिर्यो भने एक वर्ष भए पनि ब्याजको ब्याज लाग्छ, 2 वर्ष 3 वर्षमा त्यसको ब्याजमै जाने भयो सबै पैसा, मूल गर्दाखेरि सबै ब्याजमै जाने भयो। अनि योभन्दा मार्ने काम के हुन्छ?
किसानहरूले चाहिँ यति धेरै कस्ट लगाउनु पर्नेछ। अब यदि ब्याङ्कबाट लोन लिएर खेती गरिएको छ भने ब्याज पनि तिर्न पर्यो, तर मिल सञ्चालकहरू चाहिँ पैसा दिँदैनन् उखु बापतको, होइन?
दिँदैन। कस्तो हुँदो रहेछ भने अब पैसा लियो, मानौँ यसपालिकै कुरा गरौँ, यो पटक पटक हाम्रो सहमति पनि 2071 सालदेखि लगभग 10 चोटि सहमति भइसक्यो जिल्ला सदरमुकाम मलङ्गवामा।
यो पीडा।
सिडिओ र नेपाल सरकारको प्रतिनिधि र किसानको प्रतिनिधि र मिल सञ्चालकको प्रतिनिधि सबै मिलेर 10 चोटि सहमति भयो। यो वैशाखमा त अनसन नै भएको थियो सर्लाही जिल्ला सदरमुकाम मलङ्गवामा। सहमति पनि 5 बुँदे सहमति पनि भयो, कार्तिक मसानसम्म पुरै पेमेन्ट गर्ने भन्ने सहमति भएको थियो, तर त्यो सहमतिको कार्यान्वयन भएन। त्यसपछि बाध्य भएर हामी काठमाडौँ आइपुगेका हौँ।
जस्तो तपाईँहरू सुरुमा 100 जना जति आउनु भएको थियो, अब अहिले पनि चिसोको कारण विभिन्न कारणले बिरामी भएर 50-60 जना अहिले पनि हुनुहुन्छ, होइन?
हजुर,
अन्नपूर्ण महालक्ष्मी जस्ता सुगर मिलहरूले पैसा दिएका छैनन्, अरू पनि छन्, थुप्रै छन्। तपाईँहरू जो जो यहाँ आउनुभएको छ नि, यी सबै किसानहरूको जोड्ने हो भने ती चिनी मिलहरूले भुक्तानी गर्न बाँकी रकम कति कति हुन आउँछ टोटलमा?
एक्ज्याक्ट भन्ने हो भने अहिले अन्नपूर्ण सुगरले एक्ज्याक्ट तपाईँको डाटा पनि दिँदैन।
तपाईँहरूको हिसाबमा चाहिँ के छ?
लगभग 50 करोड जति अन्नपूर्ण चिनी मिलको 50 करोडभन्दा बढी नै होला,
एउटा चिनी मिलले 50 करोड किसानको भुक्तानी गर्न बाँकी छ।
50 करोड जति भुक्तानी गर्न बाँकी छ।
ए
र अर्को महालक्ष्मी सुगर जुन योभन्दा पहिला स्टार्ट भयो त्यसले 21 करोड भुक्तानी गर्न बाँकी छ। उसले त आफ्नो हिसाबले 16 करोड भनिरहेछ, तर हामी किसानको हिसाबले 21 करोड जति बाँकी छ।
यो नियम चाहिँ के छ? जस्तो तपाईँहरूले उखु बेच्नुभयो होइन, कति दिनमा तपाईँहरूले पैसा पाउनुपर्छ त्यस बापत?
नियम त 15 दिनभित्र भुक्तानी पाउनु पर्ने हो, तर यो राज्यको चुप लाएर बसेको कारणले गर्दाखेरि किसानहरू मार्कामा परिरहेछ। यहाँ राज्य नभएको जस्तो देखिन्छ।
जस्तो अब अहिले गाउँपालिका नगरपालिका आफैमा शक्तिशाली छन् होइन, अधिकार त्यहीँ छ। तपाईँहरू पुग्नु भएन गाउँपालिका नगरपालिकामा?
गाउँपालिकाले पनि केही गर्दैन, तपाईँको प्रदेश सरकारले पनि हामीसँग कुनै अधिकारै छैन भन्छ।
प्रदेश सरकार कहाँ पनि पुग्नुभयो?
अहिले त प्रदेश सरकारले एउटा राज्य मन्त्री योगेन्द्र यादवको उसमा समिति नै गठन गरेको छ, तर त्यो कार्यान्वयन हुनु पर्यो। मेन कुरा हो कार्यान्वयन हुनु पर्यो, प्र्याक्टिकली जानु पर्यो, त्यो थियोरिटिकली हुँदैन। कुरा हुने तर कार्यान्वयन नहुने। एकचोटि त माथिका यादवजीले थुन्नु भएको थियो राकेशजीलाई, तर खोइ अहिलेसम्म पेमेन्ट भएको छैन।
ए त्यति बेला राज्यले पहल गर्दाको अवस्थामा पनि पेमेन्ट भएको छैन अझै।
केही पेमेन्ट भयो, आंशिक पेमेन्ट भयो र पुरै पेमेन्ट भएको छैन। पेमेन्ट थुनेपछि त 50 करोड बाँकी छ। यसपालिको त तपाईँको 75-76 सिजनको त पेमेन्टै भएको छैन, धेरै गाह्रो छ।
अनि जस्तो यहाँले बताउनु भयो नि, जस्तो अब एक बिघामा उखु लगाउनको लागि त्यसबाट उत्पादन दिनको लागि झन्डै झन्डै 1 लाख त लागत नै लाग्छ होइन?
हजुर हजुर,
भनेपछि अब बिघौँ बिघामा लगाउँदाखेरि किसानहरूले थुप्रै पैसा त्यहाँ खर्च गर्नु पर्यो, त्यति खर्च गर्नु पर्यो।
जति बिघा लगाउनु भयो त्यति तपाईँ त्यति खर्च लाग्दो रहेछ।
भनेपछि त्यो लोन लिएरै गर्नु भएको छ धेरै किसानहरूले होइन?
एकदम एकदम। जोसँग छैन पैसा के गर्ने, त्यो लोनै कतिको त जग्गा लिलाम भइसक्यो।
अनि लोन लिएर खेती गरिएको छ तर फेरि त्यसबाट आउनुपर्ने पैसा चाहिँ आएको छैन, वर्षौँदेखि बाँकी छ। के छ हालत किसानहरूको अहिले, अवस्था के हो बताइदिनुहोस् त।
नेपालमा यो हेर्नुहोस्, नेपालमा के भइदियो भने धनी भनेको धनी भइरहेछ र गरिब झन् गरिब भइरहेछ। राज्यको शोषणमा जनता परिरहेछ, अहिले किसान परिरहेछ। राज्य चुप लागेर बसिरहेछ, त्यसको नतिजा अहिले जनता जो गरिब छ त्यो झन् गरिब भइरहेछ र धनी धनी भइरहेछ। यस्ता मानव यो अन्नपूर्णा सुगरको सञ्चालक राकेश अग्रवाल एउटा उता चिनी मिल थियो पहिला, इन्द्रा सुगर भने नवलपरासीमा, त्यहाँ पनि अहिले आन्दोलन तल हानिरहेछ, त्यहाँ पनि 19 करोड जति बाँकी छ। त्यो हुँदा हुँदा अर्को पनि त्यहाँ सर्लाहीमा अर्को चिनी मिल त्यसले खोल्यो। यदि घाटा लागेको भए, यदि प्रफिट नभइदिएको अर्को चिनी मिल कहाँबाट आउँथ्यो त्यो?
ए, दुई तिन ठाउँमा छ चिनी मिल चाहिँ।
त्यसको अर्को पनि त्यो सहमति जुन मैले भने नि 5 बजे सहमति भयो, त्यतिखेर 38.5 करोडको चिनी त्यहाँ रोकिरहेको थियो। नेपाल सरकारको प्रतिनिधि लाएर त्यो 38.5 करोड चिनीबाट 36.5 करोडको चिनी बेच्न लगाइदियो र त्यो सहमतिको नाममा त्यो चिनी निकालेर चिनी निकालेपछि त्यसले 1-1.5 करोड जति किसानको पेमेन्ट गर्यो र बाँकी ऊ आफ्नो ठेक्कापट्टामा लगाइदियो। ऊ नेपालको विद्युत प्राधिकरणको ठुलो ठेकदार पनि हो, उसको नेपालभरि उसको ठेक्का पनि चल्छ,
ए चिनी मिल सञ्चालक मात्रै होइन, ठेकेदारी पनि गर्छन्।
ऊ ठेकदार पनि हो। उताबाट पैसा निकालेर ठेक्कामा हालिदिने र किसान पुरा काठमाडौँ भौतारिराख्ने, देशभरि भौतारिराख्ने, कोही सुन्ने छैन।
जस्तो अब प्रदेश सरकार कहाँ पनि जानुभयो तपाईँहरू, गाउँपालिका नगरपालिकाले केही गर्दैनन् भनेर भन्नुभएको छ। यसअघि नै पनि जस्तो मातृका यादवले थुनेको कुरा पनि गर्नुभयो मन्त्री हुँदाखेरि होइन? अब यसरी राज्य लाग्दाखेरि पनि तपाईँको उनीहरूले ठग्ने क्रम रोकेका छैनन्, ठगिरहेकै छन् भनेपछि के शक्ति छ उनीहरूसँग, केले सपोर्ट गरिरहेछ?
यो खास हाम्रो अनुभव त हामी भन्ने हो भने यो नेपाल सरकारले अनुमति नै दिएको छ ठग्नको लागि।
तपाईँहरूको अनुभव बताइदिनुहोस् त, सपोर्ट कहाँ छ उनीहरूलाई, कसरी?
यदि नेपाल सरकारले कुनै उद्योग लाउनलाई यदि सञ्चालन गर्नलाई यदि अनुमति दिएको छ भने ब्याङ्क ग्यारेन्टी हुनु पर्यो नि उसको। तपाईँ कुनै काम गर्नुहुन्छ भने त राज्यले त्यसो ब्याकअप राख्नु पर्यो। तपाईँले मानौ 1 करोडको काम गर्नुभयो या 10-50 करोडको या 1 अर्बको काम गर्नुभयो भने भोलि तपाईँ पैसा तिर्नु भएन भने तपाईँको ब्याकअप त हुनु पर्यो नि, त्यहाँबाट उठाएर पैसा तिर्नु व्यवस्था हुनु पर्यो नि त। त्यहाँबाट उसले यदि एउटा लिमिटेड खोल्यो, उसले कम्पनी खोल्यो, कम्पनीको नाममा त्यति जग्गा लियो, जग्गा लिएपछि त्यहाँबाट उठाएर दिनुपर्ने, त्यहाँबाट पाएन भने त्यो किसान कहाँ जाने? त्यो कुरो ब्याकअप यदि भएको भए, राज्यले यदि लाइसेन्स दिएको छ भने यो हामीले त राज्य लाइसेन्स दिएपछि किसानले त्यहाँ खेती गरे हो, किसानले यदि खेती गरेको छ भने राज्यको जिम्मा हो त्यो पैसा कहाँबाट ल्याएर दिने भने।
यो ब्याकअप हुँदो रहन्छ होइन?
हामी त्यो अन्नपूर्णा सुगरको प्रोपाइटरलाई जान्दैनौँ, हामी दिएको राज्यलाई हो। राज्यले त्यो ग्यारेन्टी लिनु पर्यो, हाम्रो पैसा राज्यले तिर्नु पर्यो। अब उहाँले कसरी उठाउने, कहाँबाट लिएर आउने त्यो राज्यको जिम्मा हो। तर किसानले पाउने भनेको राज्यबाट हो, राज्यले ग्यारेन्टी गर्नु पर्यो।
मन्त्री पनि भेट्नुभयो होइन तपाईँहरूले, के के भन्नुभयो उहाँले?
हजुर मन्त्रीज्यूले त सुरु सुरुमा हामी भेट्दाखेरि उहाँले भन्नुभयो कहाँबाट उठाउने, त्यसको जग्गा कति छ, कति जग्गा छ, त्यहाँबाट निस्किन्छ निस्किँदैन। अनि हामीले भन्यो कि तपाईँ लाइसेन्स दिनुभएको छ भने त्यो तपाईँ राज्यको तपाईँ मन्त्री हुनुहुन्छ भने तपाईँको जिम्मा हो, तपाईँ त हाम्रो गार्जियन हो, तपाईँले उठाइदिनु पऱ्यो कहाँबाट उठाउनु भनेर। र हामीले भन्यौँ उसको ठेक्कापट्टा पनि चल्छ। अनि उहाँले भन्नुभयो ठिक छ ठेक्कापट्टा चल्छ भने ठेक्कापट्टाबाट हामी उसको ठेक्कापट्टा रोकेर र पैसा निकालेर किसानलाई दिन्छौँ भनेर भन्नुभएको छ। तर भनाइले मात्र हुँदैन नि, त्यसको त कार्यान्वयन हुनु पऱ्यो नि। भोकालाई त्यो के अरे खाना चाहिन्छ नि, त्यो कुराले हुँदैन नि।
जस्तो पक्राउ गर्नु भनेर गृह मन्त्रालयलाई पत्र पनि पठाएको छ क्यारे होइन?
हजुर, त्यो पक्राउले हामी त्यो त्यही त मैले भने नि, त्यो पक्राउले हामीलाई पुग्दैन नि, हामीलाई त पैसा चाहियो नि। पक्राउ राज्यको काम हो पक्रिने र उसबाट पैसा लिने, तर राज्यले यदि लाइसेन्स दिएको छ भने राज्यले पैसा दिनु पर्यो नि।
दुवै थोक गर्नु पर्ला, जस्तो ठगी गरेको पक्राउ पनि गर्नु पर्ला र किसानहरूको भुक्तानी गर्न बाँकी उसको जाय जथा सम्पत्ति के छ।
पहिला भोकालाई खाना दिनु पर्यो, त्यसपछि जे गर्नु पर्यो त्यो गर्नुहोस्। तर राज्यले लाइसेन्स दिएको छ भने राज्यले उठाएर दिनु पर्यो।
यो सबै कुरा
यदि हामीलाई त के लाग्छ भने यो पुरै खेलमा राज्य पनि चुप लाएर बसिरहेछ, यो खेलमा सामेल जस्तो छ। किनभने एउटा मन्त्री स्तर मान्छेले उहाँले के भन्नुहुन्छ भने के अरे उहाँहरू फरार हुनुहुन्छ अरे। एउटा सानो 10,000 5,000 चोर्यो भने मान्छेले राज्यले थुनामा लगेर थुनिन्छ, कहाँ कहाँ थुनिन्छ, त्यहाँबाट के के प्लान छ। अब यत्रो राज्य षड्यन्त्र भएको मान्छे यदि यस्तो यस्तो कुरा गर्यो भने के राज्यबाट योभन्दा गलत कुरा के हुन्छ? यो त राज्य बहिरो जस्तो लाग्छ, मिलोमतोमा काम भइरहेको जस्तो लाग्छ। नत्र क्विक एक्सन लिनु पर्थ्यो नि। नेपाल कृषि प्रधान देश हो भने यदि 25,000 किसान मरिरहेछ भने एउटा मारवाडीको लागि 25,000 जनतालाई मार्न कतिको जायज छ?
जस्तो तपाईँहरूले त्यहाँका स्थानीय नेताहरूसँग कुरा गर्नुभएको छ, सांसदहरू हुनुहोला, तपाईँहरूको क्षेत्रबाट प्रतिनिधित्व गर्ने मन्त्री पनि बन्नुभयो होला कुनै कुनै बेला, राष्ट्रिय स्तरमा प्रतिनिधित्व गर्ने नेता हुनुहुन्छ तपाईँहरूकोबाट, त्यहीँका स्थानीय नेता पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ पहल गर्नुहुन्न? पहल गर्नु भएन यो यत्रो यत्रो लामो अवधिमा तपाईँहरू ठगिरहँदाखेरि
हाम्रो क्षेत्रको सांसद डाक्टर रमेश कुमार सिंह हुनुहुन्छ, उहाँ त्यहाँबाट 3 चोटि प्रतिनिधि सभामा आइसक्नु भएको छ। अहिलेसम्म उहाँको यो सम्बन्धी कुनै आवाज हामीले कहिले देखाएको छैन।
केही बोल्नु भएको छैन?
जनप्रतिनिधि भनेको जनताको, त्यहाँको जनताको आवाज उठाइदिने हो, तर अहिलेसम्म हामीले त्यस्तो केही पाएको छैन।
तपाईँहरूले भेट्नुभयो?
हामी साथीहरू गएको थियो, तर उहाँले कुनै चासो नै राख्नु भयो। अस्ति फोन पनि गरेको थियो, उहाँले कुनै मतलब राख्नु भएको छैन।
उसो भए यो सबै प्रक्रियाले के देखाउँछ? तपाईँहरूको अनुभव भनौँ या तपाईँहरूको भनाइ के हो? उनीहरूलाई अथवा मिल सञ्चार जो मिल खोल्छन्, किसानहरूको उखु लिन्छन्, उत्पादन गर्छन्, बेच्छन्, ब्याङ्कबाट लोन लिन्छन्, केही चिनी मिल सञ्चालनको लागि लगाउँछन्, तपाईँकै भनेअनुसार केही चाहिँ अरू व्यवसायको लागि लगाउँछन् होइन चिनी मिलको नाममा।
एकदम एकदम एकदम
भनेपछि यो ठग्नकै लागि चिनी मिल खोलिन्छ हो?
एकदम प्राय अहिलेसम्म त नतिजा त्यही देखाइरहेछ। यदि होइन भने म तपाईँले एउटा प्रमाण देखाउँछु। यो हेर्नुहोस्, महालक्ष्मी सुगर चिनी मिलले नेपाल सरकारले तोकेको मूल्य 536 रुपियाँ 56 पैसा हो, जसमध्ये उद्योगले 431 रुपियाँ 28 पैसा तिर्नुपर्ने हो र सरकारले अनुदान बापत 65 रुपियाँ 28 पैसा दिनुपर्ने हो। त्यसमा बजाप्त यो पुर्जीमा 435 रुपियाँ छिटै दिएर पठाइरहेछ। यसमा 36 रुपियाँ 56 पैसा उसले ठगेकै हो। तर यहाँ कोही बोल्नेवाला छैन। स्थानीय सरकार छ, प्रदेश सरकार छ र सङ्घ छ। र अर्को यहाँ जुनाको नाममा, कटौतीको नाममा 1% तपाईँको त्यो बाँध्ने हुन्छ नि, त्यसको लागि र यताउता गर्नको लागि 1% काटिन्छ। भन्नाले 1 क्विन्टलमा 1 केजी काट्नुपर्ने, तर यहाँ 5 देखि 20% काटिदिएको छ। 4 क्विन्टल 85 केजी काटिदिएको छ। 2500 जति यसमा पनि घटा छ। एउटा नेट पुर्जीमा 2500 यो पनि घटा छ र रेटमा पनि 36 रुपियाँ कम गरिदिएको छ, त्यो पनि घटा छ। यो सरासर डकैती हो, ठग्ने काम हो। योभन्दा अरू प्रमाण के हुन सक्छ?
536 रुपियाँ
दुइटै मिलले, एउटै मिलले होइन, यो दुइटै मिल हो। यो दुइटै मिल अन्नपूर्ण सुगर र यो महालक्ष्मी सुगर प्रमाण छ हामीसँग।
तपाईँसँग प्रमाणै छ।
यो दुइटै चिनी मिलले फेरि दुइटै दाजुभाइ हो, फेरि मामा फुपूको कस्तो छोरा दाजुभाइ हो ती दुवैजना।
ए
दुवैजना पहिला नवलपरासीमा थियो, नवलपरासीमा बाट दुवै दाजुभाइ यता आउनु भएको छ र दुवैजनाले ठग्ने बाहेक अरू केही गर्नुभएको छैन। 21 करोड बाँकी राख्दा पनि उहाँले फेरि हामीलाई सञ्चालन गर्न दिनुहोस्, हामी 10 दिन पछाडि दिन्छौँ, 20 दिन पछाडि दिन्छौँ, उहाँले सहमति नै गर्नुभएको थियो। कस्तो भइदियो भने सञ्चालन हुने बेलामा जब उखु बढी हुन्छ त्यति बेला मिल सञ्चालकहरू बसेर आफूमा र तिनीहरूले एरिया बाँड्दो रहेछ, उसको एरियामा ऊ नजाने, उसको एरियामा ऊ नजाने र मजबुरीवश जो राम्रो मिलहरू छ, मानौ कि इन्दु शङ्कर चिनी मिल हरियन छ, सर्लाहीमा छ, त्यो पनि उसले प्रिपेमेन्ट गरिसके। हाम्रो इच्छा हुन्छ कि हामीले उब्जाएको उखु जुन इन्दु शङ्कर चिनीमा दिउँ, तर त्यसले लिँदैन,
ए जस्तो तपाईँहरूलाई कुनै चिनी मिल सञ्चालकले पेमेन्ट टाइममा गर्छ, तपाईँहरू त्यहाँ लान चाहनुभयो भने तपाईँहरू जान पाउनुहुन्न।
उसलाई हामीले दिन पाउँदैन। हामीले त्यो यस्तो नेट पुर्जी हुन्छ, पुर्जी दिँदैन हामीलाई, त्यो मजबुरी हामीले यो ठग्ने मिललाई दिनै पर्छ। त्यो
ए, उनीहरू आफै बसेर तय गर्छन्।
हो, मनमानी हो त्यो मारेहरूको मनमानी हो। त्यहाँ बसेर र तिनीहरू एरिया बाँड्छ, फेरि उखु कम भयो भने तिनीहरूको कुनै बहाना चल्दैन। सबै यसपालि उखु कम हुँदाखेरि सबै मिलको काँटा चारैतिर लगाइदिरहेछ र जहाँबाट पनि लाँदा पनि केही हुँदैन, काँटा लाएर अनि एकदम एकदम बढी भयो भने सिन्डिकेट छ,
ए, भनेपछि त्यहाँ सिन्डिकेट पनि छ। तपाईँहरूलाई कुन कुन चिनी मिलमा चाहिँ बेच्ने हो त्यो तपाईँहरूले तय गर्न पाउनुहुन्न।
पाउनुहुन्न।
तपाईँहरूलाई कुन साहुले चाहिँ पैसा दिन्छ?
यहाँसम्म यदि घाटा लाग्यो भने, अस्ति हाम्रो उद्योग मन्त्रीजीले भन्दै हुनुहुन्थ्यो, घाटा लाग्यो भने उहाँलाई धेरै पीडा भयो, उद्योगहरू धराशायीमा पर्यो अरे, यस्तो भयो उस्तो भयो भनेर भन्नुभएको थियो। तर उहाँ एउटा मन्त्रीको हैसियतले यतिसम्म बुझ्नु न, किसानको पीडा यतिसम्म बुझ्नु भएन, किसानको लागत खर्च कति हो भनेर उसले किन पाएको छैन, हजारौँ हजार लाखौँ लाख जनता मरिरहेको छ भने उहाँको जनताको पीडा छैन, तर उद्योगको पीडा धेरै छ उहाँलाई। उद्योग धराशायी हुनु भएन।
ए, उद्योग मन्त्री,
उहाँले एउटा उद्योगबाट 10वटा उद्योग अहिले सञ्चालन गरिसक्नु भएको छ भने त्यसमा कुनै सन्दर्भ रहेन। यदि उहाँले एउटा उद्योगबाट करोडौँ करोड अर्बौँ अर्बौँ कमाउनु भयो र अर्को उद्योग लगाउनु भयो, कोही देखेन, त्यति बेला कोही बोलेन। यदि एक वर्ष यदि घाटा लाग्यो भने, 2 वर्ष घाटा लाग्यो भने उहाँले ए उद्योग धराशायीमा पर्यो, धेरै गडबड भएर उद्योगको यस्तै स्थिति छ भनेर भन्नुहुन्छ।
ए, उद्योग मन्त्रीले उद्योग धन्दा धराशायी भयो भन्नुभयो।
अस्ति हामीसँग कुरै भएको थियो, के अरे न्युज 24 टेलिभिजनमा जाँदाखेरि उहाँले कुरा भएको थियो उहाँसँग र उहाँले भन्नुभयो उद्योगहरू पनि धराशायीमा परिरहेको छ, किसानको पीडा छैन, उद्योगको पीडा उहाँलाई धेरै छ। यो कस्तो भइदियो भने यो राज्यमा बिरालोलाई दुध दिया जस्तो, खास किसानको प्रतिनिधि हुनुपर्ने राज्यमा, तर राज्यमा किसानको प्रतिनिधि नभएर मिलको प्रवक्ता के अरे मिल मालिक जुन छ नि तिनीहरूको प्रवक्ता जस्तो उहाँ कुरा गर्नुभएको छ।
अब तपाईँले जस्तो रसिदै तपाईँसँग छ जुन चाहिँ सञ्चालकहरूले ठगेको एउटा ताजा प्रमाण छ यहाँ, होइन?
हजुर, प्रमाणै छ। हजुर हजुर।
सरकारले जुन तोकेको मूल्य छ चिनीको त्योभन्दा घटाएर मात्रै, त्योभन्दा कम मात्रै उनीहरूले दिइरहेका छन्। भनेपछि अब यस्तो प्रमाणहरू हुँदाहुँदै जस्तो जिल्ला प्रशासन कार्यालय भयो अथवा स्थानीय तह भयो, प्रहरी कार्यालय भयो आदि ठाउँबाट पनि यस्तो यो प्रमाण हुँदाहुँदै पनि केही कारबाही भएन उसो भए?
पटक पटक सहमति भयो जिल्ला प्रशासन कार्यालयमा, तर कार्यान्वयन नहुँदाखेरि हामी सोद्धाखेरि उहाँले हामीलाई त्यति अधिकारै छैन भन्नुहुन्छ। झन् त यो अन्नपूर्ण सुगरले त यतिसम्म गर्दो रहेछ, यो 536 रुपियाँ जुन यो पाउनु पर्ने ठाउँमा त्यो अन्नपूर्णाको सञ्चालकले के गर्दो रहेछ भने पेमेन्ट नगर्ने, अनि किसान तराईमाम भयो, अनि तराईमाम भएपछि यतिसम्म हुँदो रहेछ, कसैको बिहेबारी भयो, कसैको यदि इमर्जेन्सी यदि हस्पिटलमा भर्ना भयो या कोही कसैलाई पढाइको खाँचो पर्यो भने यो जो नेट पुँजी छ नि, यो 350 को दरले यो नेट पुँजी बिचौलिया आएर किन्न लगाइदिने, बेच्न लगाइदिने।
ए,
यो 350मा किन्यो र 350मा किनेर र यो दरले किनिदिने, यो किनिदिने र यो नेटै अनि त्यो उसले आफ्नो उसबाट त्यसको रेकर्ड हुन्छ, त्यो रेकर्डबाट डिलिट गरिदिने।
350 को दरले?
तपाईँसँग प्रमाण हुँदैन, तपाईँको काम खतम भयो।
ए, 536 रुपियाँ 36 पैसा त सरकारको रेट छ, उनीहरूले 471 मात्रै दिन्छन्, होइन?
56 पैसा। हजुर, हजुर,
त्यसमा पनि 300 समथिङमा चाहिँ उनीहरूले किनिदिन्छन् यो किसानबाट बाध्य बनाएर,
ए 350मा किनिदिने र तपाईँ राज्यबाट अनुदान पाउनु त्यो पनि पाउँदैन, रेकर्डै हुँदैन, तपाईँ के पाउनुहुन्छ?
राज्यबाट 65 रुपियाँ पाइन्छ।
त्यो रेकर्डै हुँदैन, तपाईँ के पाउनुहुन्छ?
अब के गर्नुहुन्छ तपाईँहरू भन्नुहोस् त? जस्तो यहाँ काठमाडौँ आउनु भएको छ, सङ्घीय सरकारलाई पनि तपाईँहरूले जानकारी गराइसक्नुभयो, आवाज उठाइसक्नुभयो, मन्त्रीलाई भेटिसक्नुभयो।
हिजो पनि हामी त्यो के अरे उद्योग आपूर्ति र के समिति छ नि, त्यो समितिमा हामी गएको थियौँ र हामी आफ्नो संसदीय समिति त्यहाँ हामी कुरा पनि राख्यौँ र हाम्रो सभापतिजी विमल श्रीवास्तव हुनुहुन्छ, उहाँले भन्नुभयो छिटोभन्दा छिटो कारबाही गर्छु भनेर।
संसदीय समिति, संसदको समिति,
तर कारबाहीले हुँदैन नि, आश्वासनले हुँदैन। राज्यले कर लिइरहेछ भने राज्यको दायित्व हो जनतालाई सुविधा दिने र तिनीहरूको कसरी भरपर्दो हुन्छ भने गारन्टी गराउने। यदि हामीले फेरि उखु दियो र त्यसको गारन्टी हुनु पर्यो कि हामी यति दिनमा पेमेन्ट गर्छौँ भने, गरेन भने राज्यले त्यो गारन्टी लिनु पर्यो, कहाँबाट दिने हो के गर्ने हो भनेर।
उनीहरूको उद्योग धन्दा जमिन जायद जेथा जे छ त्यो चाहिँ लिलाम गरेर भए पनि राज्यले किसानहरूको पैसा उपलब्ध गराउनु पर्यो भन्ने यहाँहरूको भनाइ हो।
हजुर, एकदम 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 एकदम
हस्, यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो उखु किसान, जो उखु किसान सङ्घर्ष समितिका सदस्य हुनुहुन्छ। अहिले सर्लाहीका थुप्रै किसानहरू अहिले काठमाडौँमा छन् र चिनी मिलहरूले जुन भुक्तानी दिनुपर्ने रकम थियो त्यो नदिएकोमा उनीहरूले त्यो सरकारबाट चाहिँ त्यो भुक्तानी गराइदिनु पर्यो भन्ने आवाज उठाइरहेका छन्। यिनै विषयमा केन्द्रित रहेर अहिले हामीले कुराकानी गऱ्यौँ र यससँगै कार्यक्रम समय सन्दर्भको समय सकिएको छ। भोलि फेरि हामी अर्को सन्दर्भ लिएर आउने नै छौँ। नमस्कार।